Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ हो। मेरो निधार यसरी खुम्चेको हेर्नु नि, आम्मामा घाम टन टन लागिरहेको छ। भर्खर नुहाएर आएको म चाहिँ होइन, तर पनि मलाई चाहिँ पुरा खोकी लागिरहेको छ। अन्त मार्गी पनि लागिरहेको छ र पनि नुहाइदिएको हो, यहाँको धुलोहरूले पनि होला भनेर हो। तर अहिले देसन पनि रहेछ, नानीलाई पनि त्यस्तै भइरहेको छ नि त। अन्त म चाहिँ हेर्नु नि नुहाउनु छ, तपाईँहरूले फेरि नक्कल पारेछ भन्नुहुन्छ होला हो। नानी उठिदियो नि त नुहाउँदा नुहाउँदै, घरमा म र नानी मात्रै छु। अन्त नानी उठिदियो नुहाउँदा नुहाउँदै हो। नुहाइसकिसकेको थिएँ, लुगा धोइसकेको थिएँ। त्यहाँदेखिको चाहिँ बरु बसिन्जेल चाहिँ यसो अनुहारमा क्रिम पाउडरहरू दल्छु भनेर चाहिँ नानीलाई सुताउँदै नै चुकचुकाउँदै नै चाहिँ लगाएको हो। त्यही भएर चाहिँ यस्तो देखिरहेको छ। त्यहाँदेखि चाहिँ लुगा सुकाउन आयो सुतेर चाहिँ होइन। अन्त चाहिँ अहिले चाहिँ हाम्रो आमाहरू आउनुहुँदैछ नि त, सो त्यही भएर पनि रेडी भइरहेको म चाहिँ होइन, किनभने चाहिँ मम्मीलाई हेर्नु लागि आउनुहुँदैछ। अन्त मम्मीहरू हस्पिटल जाउँ भनेर म चाहिँ होइन हिजो पनि गएँ होइन। हिजो चाहिँ भाउजू बडा, ए मेरो बडाको बुहारी आउनुभएको थियो होइन, यहीँ सालबारीमै बस्नुहुन्छ नि त। अन्त भाउजूसँग गएँ, त्यहाँदेखिको आन्टीहरू पनि आउनुभएको थियो, मम्मीको दिदीबहिनीहरू, मामा होइन, नेपालबाट मामा, माइजू, अन्त मम्मीकै काका, बुहारी सबैजना नै आउनुभएको थियो उताबाट, दार्जिलिङबाट पनि आधी यहीँ हुनुहुन्छ। अन्त आज चाहिँ आमाहरू आउनुहुन्छ होइन। अन्त हिजो पनि गएँ, अन्त आज पनि जाउँ भनेर हो। तर भिजिटिङ आवर्स चाहिँ अहिले 12:15देखिको 12:45सम्म छ रहेछ होइन। त्यहाँदेखिको त्यति बेला चाहिँ एकजना मात्रै दिन्छ अरे जो गए पनि। त्यहाँदेखिको बेलुकाको 6 बजीदेखि 6:30सम्म चाहिँ पालैपिलो हेर्नु जानु पाउँदो रहेछ कार्डसँगै होइन। म तपाईँहरूलाई त्यो भिडियो पनि राखिदिन्छु नि हो। अन्त हेर्नु गएकोहरू सबै नै। तर मैले चाहिँ यस्तो फेसबुकमा हाल्नु लागि ठाडो गरेको थिएँ, त्यही भए पनि अलिकति हाल्छु। त्यहाँदेखिको चाहिँ हिजो त्यो गएर 9:30तिर आएको घर चाहिँ होइन। त्यहाँदेखिको आमाहरू त्यही भएर चाहिँ ढिलो ढिलो आउनुहुन्छ होइन। त्यहाँ गएर अब हेर्नु त पाएन भने के भएर होइन, भेन्टिलेटरमा अब 4-5 दिन राख्ने भनिरहेको छ होइन। उयो भएछ नि त, के पो अरे, निमोनिया भएकोले गर्दा चाहिँ अब इन्फेक्सनहरू केही हुन्छ कि भनेर चाहिँ भेन्टिलेटरमा राखेको, ए भेन्टिलेटर पछि आइसियुमा राखेको होइन। अन्त चाहिँ तर बोल्नु चाहिँ मजा बोल्नुभयो, इसाराले नै बोल्नुभयो। मलाई उयो सल माग्नुभयो, यस्तो यस्तो ओढ्ने सल, पुरा सधैँ सलै ओढ्थ्यो नि त। अन्त चाहिँ त्यतिकै खुल्ला राख्नुभएको रहेछ। अन्त जाडो भयो भनेको, अँ भन्नुभयो होइन। अन्त सल माग्यो होइन, तर सलहरू छिराउनु दिँदैन रहेछ। एउटा पातला परेको तौलिया थियो, त्यो चाहिँ लगेर लगाइदिनु भएछ। बाबाले बादमा हेर्नु जाँदा चाहिँ लगाइरहेको थियो भन्नुहुँदै थियो होइन। बोल्नुभयो अब म सबै परदेखि वडासम्म अब आइसियुमा राखेको सबै मान्छेहरू होइन। अब मम्मी त त्यो त अब कति राम्रो, सबैजना सिरियस हुन्छ नि, अब नाकबाट पाइपहरू लगाइरहेको कस्तो डरलाग्दो थियो। मम्मीलाई चाहिँ अक्सिजन चाहिँ लगाइरहेको रहेछ होइन, तर मजाले मान्छेहरू चिन्ने होइन। आन्टीहरू गएर हेर्नु हुँदा चाहिँ, मम्मीको दिदीबहिनीहरू गएर हेर्नु हुँदा चाहिँ रुनु भयो अरे पुरा, तर मसँग चाहिँ रुनु भएन होइन। अन्त र त त्यही हो, अब त्यस्तै हो बिमारी होइन। अब 4-5 दिनमा बाहिर नर्मल वार्डमा लिएपछि चाहिँ त्यहाँदेखि चाहिँ ढुक्कै हुन्छ, मजाले हेर्नु पाउँछ, छुनु पाउँछ होइन। घरमा आयो भने झन् ढुक्कै हुन्छ हो। तर अब अहिले चाहिँ अलिक भए पनि खतरा चाहिँ बाहर भएकोले गर्दा चाहिँ ढुक्कै नै भइरहेको छ। त्यतिको चाहिँ अब होसहरू भएकोले गर्दा, होस त होसै थियो घरबाट जाँदा नै, र पनि अब आइसियुमा भनेपछि अलिकति भए पनि डर हुन्छ नि त। तर पनि अब नर्मल नै रहेछ, आफूले आँखाले हेरेपछि त्यहाँ चाहिँ सन्चो हुन्छ नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ बाबा, आमा, अन्त भाउजू, नानीहरू आउनु हुँदैछ। सो त्यही भएर चाहिँ खानाहरू केही नबनाइदिनु भनिरहेको छ, खाना खाएर आउने अरे। अन्त र पनि बाबा चाहिँ अप्ठ्यारो मान्नु हुँदै थियो, कहाँ खाना खाँदैन, के केहरू बनाइदिनु, मासु भात भन्नुहुँदै थियो, चाउमिन बनाइदिनु पऱ्यो भनेर चाहिँ सामानहरू ल्याइमागिरहेको छ। अब त्यो बनाउनु पर्छ होइन, छिटो छिटो गरेर त्यहाँदेखिको जानुपर्छ। फेरि टक्क टाइमिङ हुँदो रहेछ, 6 बजीदेखिको 6:30सम्म मात्रै होइन। सो आधी घन्टामा गयो गयो गयो, 1 मिनटको पनि अब दैलो बन्द भइहाल्ने हो। सो त्यही छ आजको भिडियो चाहिँ, तपाईँहरू हेर्दै गर्नुहोस् होला हो। मम्मीलाई प्रार्थना गरिदिनुहोस् होला छिटै जाति भएर घर आओस् भनेर। अन्त म पनि छिटै जाति भओस् भनिदिएर प्रार्थना गरिदिनुहोस् होला तपाईँहरूले हो। घरको लुगा धुने मान्छे, भाँडा मोल्ने मान्छे नै यसरी बिमार भयो भने त अन्त के भएर ओछ्यान पऱ्यो भने त हो। सो त्यही भएर ल बाई, अहिले भेट्छु।
म जाँदैछु अहिले चाहिँ। फर्स्टमा चाहिँ म गएँ होइन।
अन्त चाहिँ भिडियोहरू केही गर्नुहरू पनि दिँदैन रहेछ नि त। अब हुनु पनि अब त्यहाँनिर सिरियस मान्छेहरू भइरहेको छ, कहाँ भिडियोहरू गर्नु दिइबस्छ। र पनि म चाहिँ सानोबाट क्लिप भए पनि बनाउँछु भनेर चाहिँ अरूभन्दा पनि विजय पुरा आउनु मन गरिरहेको थियो नि त मेरो हस्बेन्ड। अन्त हिजो पनि आउनु मन लागिरहेको छ भने, अँ लागिरहेको छ भन्यो नि त। तर अब ऊ आउनु पाएन, उसकै लागि भए पनि बनाइदिएको थिएँ मैले यो भिडियो चाहिँ। तर मैले फेरि यहाँनिर पनि हालेँ फेसबुकमा पनि होइन। मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ हो, दैलोको सिधानिर। अन्त त्यो मम्मीलाई चाहिँ पुरा जाडो भयो अरे नि त। अन्त त्यही भएर चाहिँ सल ल्याउनु गएर फेरि सेकेन्ड टाइम आउँदाखेरि चाहिँ अलिकति भए पनि मम्मीलाई देखेँ, माया लाग्दो भइराख्नु भएको थियो।
सो गाइज, आमाहरू पनि आउनु हुँदैछ होइन, म यहाँ बाहिर आइपुग्नु भएछ। अन्त डल्लुलाई चाहिँ म खाना खुवाउँदै थिएँ नि त, खाना खुवाउँदा खुवाउँदै लागेको ल्याउनु लागि चाहिँ आउनु हुँदो रहेछ नि त। यहाँनिर चाहिँ मेरो यस्तो रेडी हुँदैछ, हेर्नु ल। मैले चाहिँ यहाँनिर चाउमिनको लागि सबै इन्ग्रिडियन्ट्सहरू यहाँनिर अन्त यहाँ रेडी पारिरहेको छु हो यो सबै। हजुर, अब चाहिँ अहिले आएर बनाइदिने हो। चाहिँ ऊ परनिर रहेछ नि त, ऊ मिठाई किन्दै ऊ बोलाएको हेर न, को हो नानी? हातले बोलाउँदैछ नि त आमाले, माम खाँदा खाँदा। दादा हो? आज कसको दादा हो? दादा भन, दादा भन। ऊ पर मिठाई किन्दै रहेछ नि त आमाहरू। आमालाई रहा नहीं गया नातिनी को बोक्ने के लिए, तो इसीलिए वो आ रहा है उतर कर। बोजू, बोजू, बोजू भन। जोडले बोजू भन। जोडले आऊ। बोजू भन न। बोजू नातिनीको भेट गराइदिइहालौँ न। लु। बोजू भन, बोजू भन। बोजूलाई रहा नहीं गया तो नातिनी को बोक्ने के लिए। ले जाऊ। जिउ गर, जिउ। लु मम्मी, आमा, ढोक, ढोक। नानी ढोकी ढोकी गर। माम खाँदा खाँदै हिँडेको। मिठाई किनेको पर्थेन। बाजे पनि उत्रिँदैछ कहाँबाट चाहिँ हामी। बाजे पनि बिचरा नातिनीलाई हेर्नु लागि तरस्यो। दादालाई यहीँ भेट्यो त अन्त, घर नगइकन नै। रास्तामै भेट्यो त, रास्तामै। यहाँ हिन्दी बोल्ने भएको नि फेरि। पर्थेन नि हौ, छ्या। आची, ढोक गर नानी, जिउबा गर। बाजेलाई जिउबा, जिउबा। लु बाबा, ढोक। दिपान्स दादा, दिपान्स लजाएको हेर न, अघिसम्म त बहिनी भन्दै थियौ त। माम खाँदा खाँदा ल्याएको हेर्नु नि। छ्या, भाउजू पर्दैन नि हौ, मिठाई चाहिँ के भएको? पर्दैन हौ, त्यो पनि पर्दैन। यहीँनिर परबाट हिँडेर आएको। साह्रो पऱ्यो लास्टमा, गाह्रो पऱ्यो। दोकानमै बाँड्यो त अन्त मिठाई त। लु हिँड। भाउजू पर्दैन होस्, पर्दैन, पर्दैन, हिँड्नु होस्। माइत घरको कोसेली। आम्मामामामा। ल्या।
कुन चाहिँ पोख्यो?
माइत घरको कोसेली। होइन होला, साग होस्, होस्, होस्। के? बोजूलाई सुत्नु भनेको हेर्नु नि यहाँनिर। गाडी राख्नु। ए, दिपान्स। ए। आमै, नानी को रहेछ? को रहेछ? ए, दादा, माइजू, बोजू आएर त के साह्रो खुसी। दादा चाहिँ गलेर हत्तु भएर बसिरहेछ। नानी के रहेछ? के हो? यहाँ चाहिँ बाबा, आमा, बाबा।
One eternity later.
So यहाँनिर चाहिँ चाउमिन खाइ हुँदैछ अहिले चाहिँ धमाधम से हो। बिचरा मेरो चाउमिन। पल्लोपट्टिको दिदीले बनाउनु भएको रहेछ कि के केहरू ल्याइदिइबस्नुहुन्छ बिचरा। म खान्छु, खान्छु म पनि। बाबाले खानुहुँदैछ बाहिर। मम्मा हो। हामी लस्करै निस्क्यो ऊ अब पछि जाँदाको लागि। ऊ सबैजना निस्क्यो यहाँनिर, हामी पनि हो। बराल कुरालहरू पनि गरिगयो हो, भरे आएर ढुक्कै हुन्छ नि त हो। सो अब चाहिँ हामी निस्केको मम्मीलाई हेर्नु लागि। रेडी पनि कप्लाक कप्लुक मात्रै भयो। खोइ अर्को गाडी?
निस्केको आमा नानीसँग बस्छ होला। बाजे, बाजे हो। हँ? पछाडि भेट्नु। आमाहरू चाहिँ यहाँ पछाडि अर्को गाडीमा आउँदैछ है। आमा बाबा चाहिँ यो, हामी चाहिँ यो गाडीमा। दिपान्स, बाहिर हात ननिकाल है। सो अहिले चाहिँ हामी हस्पिटल आइपुगिसकेँ। बोजू नातिनी पार्किङबाट चाहिँ यता आउँदैछु। भाउजू अगाडि अगाडि गयो, हामी यहाँ पछाडि पछाडि छु। बाबा अगाडि हुनुहुन्छ हाम्रो। बोजू हेर्नु गएको होइन नि? बोजू खै नानी? बोजू भन। दुईजनाको बदमास। ए, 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 नानी नगर, नानी नगर त्यो। ऊ अर्काको गाडीको उयोहरू, उयो हेर्नु, उयो हेर्नु, लाती खाएको, उयो हेर्नु, गोली जस्तो लाग्छ, लाती खाएको हेर्नु। के हो? मिलेर दुईजना केही छैन, अँगालो मारेर। सिलगढी गयो दादा। के गरेको? ओइ, रिङ्गटा लाग्छ नानी, रिङ्गटा लाग्छ।
Much, much, much later.
हस्पिटलबाट घर नगएर चाहिँ डुल्न आएको जस्तै भइरहेको छ यहाँनिर चाहिँ हो। हामी चाहिँ सुकुना आइरहेको छु। आमाहरू चाहिँ यहाँनिर भाउजूलाई छोड्नु लागि आएको नि त यहाँ। सो आमाहरू चाहिँ यहाँ खानासाना खाइकन चाहिँ यहाँबाट फर्किनुहुन्छ भनेर चाहिँ, त्यही भएर चाहिँ मलाई पनि यो चाहिँ हिँड्न भन्यो नि त। बाबा दबाईहरू ल्याउनु लागि हस्पिटलमा बस्नुभयो हो, दबाई आउँदैछ अरे नि त माथिबाट। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ आएको हो। जस्तो लाग्यो आमाले सिधै सिधै जानु अहिले जाँदा भनेर नि। आमाहरूको पो घर माथि पुग्नुपर्छ त, मेरो घर त उयहीँ थियो त कि, म चाहिँ यहाँ हेर्नु पाउँछु के भएको होला है। तर अहिले जाँदा सिधा सिधा भइहाल्छ नि त है। खै पाहुना लाग्न है, हामी चाहिँ सुकुना। खाना खुवाएको चाहिँ यो नि। कस्तो मिठो भएछ यो। लु, बाजे बोजू, लु। सुकुना पुगेर पनि आयो। होस्, होस्, पर्दैन, छोडिदिनु आमा, होस्। होस्। 10-20 रुपियाँ दिनु। 10-20 रुपियाँ दिनु, होस्, नदिनु। नदिनु है बेसी। होस्। बाजे, पैसा दिँदैछ, बाजेलाई पो दिँदैछ, बाजेले दिनुपर्नेमा।
होइन, होइन,
मिठाई दिँदैछ। ल्या, होस्, होस्, नदिनु, नदिनु। अँ, हुन्छ, अर्काउँदैन। पैसा छोडेर त खायो त।
ल। बाबै हो।
बाजे, बाई गर। बाई गर बाजेलाई। बाजे, गएको ल भन। पगर, गएको ल भन। लु, जानु ल। आउँछु नि अर्को महिना। ल, लगाइदिन्छु। लाउनै दैलो। ल, हुन्छ ल, गएको ल। बाई। हुन्छ, लु, बाई। महिना गयो नानी बोजू। उयो नि बाई गरेको। अब हाम्रो घर आइपुग्यो नि फेरि ल। मेरो छोरी। घर आइपुग्यो अब ल। हजुर। अँ, आएको। सो गाइस, हामी चाहिँ घर पनि आइसकिसकेँ, आमा छोरी चाहिँ होइन, आमाहरूलाई बिदाबारी गरिकन यहाँ बाहिरसम्म ल्याइदिनु भयो। अब चाहिँ म रोटी पोल्ने छु। म चाहिँ परनिर नै खाना खाएँ, खाएँ भन्दा पनि अलिकति मात्रै खाएँ। यहाँ बाबाको साथी पनि खानु बस्नै पऱ्यो होइन, बिचरा एक्लै हुन्छ भनेर नानीलाई चाहिँ पर नै खुवाएँ हो। अन्त खास गरी चाहिँ मैले बनाइदिन्छु भनेको थिएँ खाना, भाउजूले उतै भनिराख्नु भएको रहेछ, भनिहाल्नु। नगर नानी, हिँड लु बाहिर, बाहिर हिँड, बिगार गर्नु त फेरि। हिँड त, यो हुँदैन, चिसो लुगा। बोल्नु दिने बापु। अन्त चाहिँ भाउजूले परै भनिरहेछ, आमाले त बिमारी घरमा पर्दैन, चाउमिनहरू पनि के पनि नबना भन्दै थियो हो। अन्त परै खाइकन चाहिँ आएँ भनौँ न, मैले पनि अलिकति खाएँ, तर खाना चाहिँ अब यहाँ रोटी पनि खानु पऱ्यो बाबासँग हो। सो त्यही भएर चाहिँ नानीलाई चाहिँ परै खुवाएँ। अब चाहिँ म रोटी पोल्छु, पहिला चाहिँ यताउता मिलाउँछु हो। मम्मी पनि अलिक सन्चो हुनुभएछ होइन, फोन चलाउनु दिँदैन।
आइसियुमा बस्ने मान्छे पनि बिचरा फोन पुरा याद आयो होला कि फोन चलाउनु दिँदैन, सिस्टरलाई सोधिदिनु नि एकपल्ट भन्दै थियो अरे कि दिउँसो भित्र पस्नु दिँदो रहेछ नि त त्यति बेला चाहिँ आधी घन्टा भए पनि। अन्त दिन भन्नु नि भन्दै थियो अरे बाबालाई। अन्त अहिले चाहिँ मलाई आउन भित्र भने होइन, दिँदैन भने नि त मैले। त्यहाँदेखिको चाहिँ र पनि सोध्छु ल भनेर सोधेँ होइन त्यहाँ गार्डलाई, त जान्छु नि भनेको, हुँदैन भोलि मात्रै हुन्छ भन्यो होइन। भोलि आउँछु नि ल भने, ल भन्यो, घर जानु मन लागिरहेको छ भन्यो, अँ भन्यो हो। नानी खोइ भनेर त्यसरी सोध्नुभयो हो मजाले नै। अब त्यही हो, इन्फेक्सनहरू के केहरू हुन्छ भनेर चाहिँ अब आइसियुमा राखेको होला सायद होइन। अब 3-4 दिनमा चाहिँ मजाले नै निक्लेपछि चाहिँ त्यहाँदेखि चाहिँ ढुक्कै नै हुन्छ हो। सो यति नै थियो मेरो आजको भिडियो पनि होइन। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला र हाम्रो मम्मीको लागि प्रे पनि गरिदिनुहोस् होला, छिटो जाती भएर आओस् भनेर हो। मेरो छोरी चाहिँ यहाँ पनि बदमास गर्नु थालेको, आउनु साथदेखिको हो। सो अब चाहिँ ल बाई, नेक्स्ट भ्लगमा भेट्छु। नानी लु लु लु।